सामाजिक अभियन्ता दिया लिम्बुले एकजना वृद्ध आमा र वृद्ध बाको लागि एउटा घर बनाइन्। यति धेरै समाजसेवा गर्दै आएकी यति कलिलै उमेरमा पाँचथरदेखि झापा र इलामको बोर्डर चुलाचुलीमा एक छोरा गुमाएका र एक अपाङ्ग छोरी भएका वृद्ध बुवा आमाको यति ठुलो सहयोग गर्दै 6-7 लाखको घर बनाइन्। दर्शकबिन आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेरी दिया लिम्बू जस्तो चेलीलाई के भन्नुहुन्छ, सबैजनाले साथ सपोर्ट गर्नुपर्छ। र उनी हर्क साम्पाङको श्रम संस्कृति पार्टीको सदस्यता पनि छिन् भने अहिले श्रमबाटै घरहरू बन्छ भन्ने सोचले उनीले यसरी घर बनाइराखेकी छिन् भने उनीप्रति अहिले हरेक पीडितले आशा जगाएको र आशा राखेको र रात दिन फोन आउने पनि बताएकी छिन्। ल सुनौ उनको भनाइ जस्ताको तस्तै।
कल गरेर गुनासो पोखिराख्नु भएको हुन्छ, तपाईँ सामाजिक अभियन्ता भएर हाम्रो मान्छे बिरामी प्यासेन्जर यसरी छटपटाइरहेको छ, मृगौला पीडित, कुनै के क्यान्सर, कुनै ब्रेस्ट क्यान्सर पीडित हुनुहुन्छ भनेर धेरैजनाले कल गरिराख्नु भएको हुन्छ। तपाईँहरूप्रति म क्षमा चाहन्छु। मैले सकेको सहयोग चाहिँ फेरि मेरो आर्थिक मैले सकेको सहयोग चाहिँ म एकलौटी तर्फबाट गरिरहेको हुन्छु, तर त्यतिले त उहाँहरूलाई पुग्दैको हुँदैन, मबाट उहाँहरूलाई आशा भएको हुन्छ। त्यस कारणले धेरैजना चाहिँ उहाँहरूले दुःख गरिराख्नु भएको छ रहेछ। धेरैजनाले बार बार कल गरेर मेरो भएन, मेरो अभियान कहिले चलाइदिनुहुन्छ भनेर भन्नुहुन्छ। तपाईँहरू सबैजनालाई एकमुष्टमा म के पनि भन्न चाहन्छु भने मैले यो घर पूर्ण रूपमा नसकाइकन मैले अर्को अभियान सुरु गर्न मिल्दैन, हैन? किनभने अहिले यो घरै
दर्शकबिन भिडियो सुन्नुभयो होला, तपाईहरुलाई कस्तो लाग्यो? यिनै हुन् दिया लिम्बू चेली। यिनले यति राम्रो काम गरेकी छिन् भने यिनले यसरी श्रमबाट नै घर बनाउनुपर्छ अथवा सहयोगबाट नै घर बनाउनुपर्छ भन्ने कुरा यिनलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टी देखिसकेपछि त्यो लाग्यो र उनी हिँड्ने क्रममा बाटोमा हिँड्दै गर्दाखेरि एकजना वृद्ध बुवाले दाउराको भारी बोकेर आएको देखिन्। तातो घाममा 80 डिग्रीको घाममा चाहिँ बुढा वृद्ध बा चाहिँ त्यसरी दाउरा बोकेर आएको देखिसकेपछि उनले बासँग गफ गरिन्। गफ गरेपछि बाको आफन्त कोही नभएको र एउटा भएको छोरा पनि आत्महत्या गरेर मरेको बताइसकेपछि उनको मनमा भयो यी बुबा र आमालाई घर बनाएर चाहिँ राखिदिनुपर्छ भने। अनि त्यस पछाडि उनले घर बनाउने अभियान थालिन्। घर बनाउने अभियान थाल्दा थाल्दै साँच्चीकै दर्शकबिन यिनले घर बनाइसक्न लागेकी छिन् भने अहिले सामाजिक सेवामा अब्बल भएकी चेलीलाई तपाईँहरू के भन्नुहुन्छ? दिया लिम्बू सानै उमेरमा समाजसेवी बन्दै अगाडि बढिरहेकी छिन् भने भोलि भविष्यमा धेरैलाई उद्धार गर्छिन् भन्ने आशाको दियो पलाएको छ पूर्वमा। दर्शकबिन यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोस्। हर्क साम्पाङ अभियान पहिलेदेखि नै श्रम सांस्कृतिक पार्टी खोलिनुभन्दा अगाडिदेखि नै श्रम गरेर देश बन्छ भन्दै हर्क साम्पाङ मेयर भएकै बेला धरानबाट चाहिँ श्रम अभियान सुरु भएको थियो भने अहिले देशैभरि श्रम अभियान चलिरहेका बेला हर्क साम्पाङलाई साथ र सपोर्ट दिँदै दिया लिम्बुले पनि गरिब दुखी र समस्यामा परेकालाई साथ र सपोर्ट गर्नुपर्छ, हामीले नै गर्ने हो, भोलि हामी पनि बुढेसकालले छुँदाखेरि हामीलाई पनि त्यस्तो अवस्था आइलाग्यो भने हामीलाई नि कसैले न कसैले उद्धार गर्छ भन्दै यो सोच बनाएर अगाडि बढाएको उनले बताउँछिन् भने यी वृद्ध आमा र बुवा के भन्नुहुन्छ त, यो पनि छोटो सुन्नुहोस् दर्शकबिन।
बजु, हजुरहरू कतिको खुसी हुनुहुन्छ त उहाँले घर बनाइदिनु हुँदैछ तपाईँहरूको लागि नयाँ घर?
छोरा पनि छैन।
छोरा त अनि झुन्डेर मरेको। सधैँ दिनेको माथिबाट हात होस् भन्नु।
दिनुहुन्छ, हात माथिबाट होस्, मेरो छोरा नाता नातिनी हो, तपाईँहरूले सबैले नै हेर्नु पर्यो मलाई।
दर्शकबिन यी बुवा र आमालाई देखेपछि तपाईहरुलाई के लाग्यो? बिचरा हेर्नुहोस् त, यी बुवाका सन्तान नभएका होइनन्, तर एउटा छोरो भएको पनि आत्महत्या गरेर बितेको भन्ने कुरा रामकुमार राईले बताएका छन् भने रामकुमार राई पनि दमकमा 5 रुपियाँमा मासु भात खाना खुवाएर चाहिँ समाजसेवा गर्दै अगाडि बढिरहेका छन् भने अहिले चुलाचुलीतिर श्रम अभियान उनले पनि एकदमै तीव्र रूपमा चलाइरहेका छन्। दर्शकबिन उहाँहरूको भनाइ कस्तो लाग्यो? बिचरा वृद्ध आमा र बुवाको सहारा कोही नभएपछि दिया लिम्बू उनको सहारा बनेकी छिन् भने सारा अभियन्ता टोलीहरूले साथ र सपोर्ट गरेकै कारण उनको घर बनिसक्न लागेको छ भने अहिले सारा पीडितहरूले दर्शकबिन दिया लिम्बूलाई चाहिँ अब हामीलाई पनि सहयोग गर्नु पर्यो, हामी पनि पीडित छौँ, हाम्रो मृगौला पनि बिग्रिसकेको छ, हाम्रो कलेजो बिग्रिसकेको छ भन्दै हरेक पिँढीले उनीमाथि आशा गरेको बताएकी छिन्। दर्शकवृन्द, ल यो सुन्नुहोस् छोटो क्लिप।
लगभग 5-6 लाख लाग्ने रहेछ। अनि अब यो घर कम्प्लिट हुने चाहिँ अब रकम उठेको छैन, तर विश्वास म कर्ममा गर्छु। काम चाहिँ रोकिएको छैन, किनभने काम चाहिने सामानहरू सबै अहिलेसम्ममा आधी दिएर आधी चाहिँ उधारो लिएको छौँ। अब यसको हिसाब किताब चाहिँ यो घर कम्प्लिट भएपछि हुन्छ। अनि अब पर्याप्त मात्रामा घरलाई पुग्ने गरी त होइन, यति हुँदाखेरि लगभग 5-6 लाख लाग्ने रहेछ। अनि अब यो घर कम्प्लिट हुने चाहिँ अब रकम उठेको छैन, तर जोडिँदै हुनुहुन्छ, दिनमा हप्तामा जोडिराख्नु भएको छ। आशा छ, आशा र भरोसा नै ठुलो कुरा हो भनिन्छ होइन। आशा छ जोडिनुहुन्छ होला। यो चाहिँ मलाई भन्दा पनि एउटा बुवालाई गरिदिनु भएको हो र तपाईँहरूको बुढेसकालमा पनि तपाईँहरूको लागि पनि कोही सहारा यसरी नै तपाईँहरूले पनि भेट्नुहुनेछ। मलाई विश्वास म कर्ममा गर्छु होइन।
दर्शकवृन्द, यो भिडियो हेरेपछि तपाईहरुलाई के भन्न मन लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै आउने दिनमा यस्तै यस्तै भिडियो हेर्नका लागि काजी रोडकास्ट युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहुन्छ भने पूर्ण आशा गर्दै फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै बिदा चाहन्छु। हवस् त नमस्ते, सेवा सेवारो, फ्याफुल्ला, ज्वजलपा, टासी देलेक, लासो, राधे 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 भन्दै बिदा चाहन्छु। हवस् त, बाई बाई।